समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना। निर्वाचन आचारसंहिता दलका दुई मुख्य प्रचारकले मात्रै हेलिकप्टर प्रयोग गर्न पाउने। सभामुख र उपसभामुखको पदावधि सकियो, सभामुखले निवास छोड्दै। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन हर्क साम्पाङ। जेनजी आन्दोलनमा क्षति पुगेका 465 प्रहरी कार्यालय मर्मतपछि सञ्चालनमा। जेनजी आन्दोलन आगजनी र तोडफोडको आरोपमा 912 जना पक्राउ। रुकुमपूर्वमा भेटिए 137 चरा, वासस्थान भने संकटमा। मोरङमा गाँजा कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले चलायो गोली। चुनावी प्रचारमा 10 भन्दा बढी राष्ट्रिय झन्डा प्रयोग गर्न निषेध। र सुनको भाउ नाघ्यो २,७०,०००, हालसम्मकै उच्च। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ समानुपातिक उम्मेद्वार बालेनको पक्षमा 40 जना रहेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएको छ। रवि लामिछाने र बालेन बीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिकतर्फ निर्वाचन प्रणाली थका उम्मेद्वारहरूले बन्द सूची बुझाउने कार्यक्रम छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनुपर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी रासोपाका उम्मेद्वारहरूको नामावली बुझाउने सहमति भएको स्रोतले बताएको छ। रासोपा र बालेन बीच आइतबार बिहान भएको 7 बुँदे सम्झौता पत्रको यो विषय उल्लेख भने भएको छैन, तर यसबारे मौखिक समझदारी भएको स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आचार संहिता स्वीकृत गरेको छ। शनिबार बसेको आयोगले बैठकले आचार संहिता स्वीकृत गरेको हो। आचार संहितामा राजनीतिक दलले चुनावमा कस्ता सवारी कति प्रयोग गर्न पाउने भन्ने पनि उल्लेख गरिसकेको छ। यस अनुसार हेलिकप्टर प्रयोग गरेर प्रचारमा जानुपर्ने अवस्था छ भने राजनीतिक दलले आयोगमा पहिल्यै विवरण बुझाउनु पर्ने उल्लेख छ। राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना प्रमुख प्रचारको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएको मुख्य प्रचारकले मात्र हेलिकप्टर प्रयोग सेवा प्रदान गर्ने सक्ने आचार संहिता भनिएको छ। त्यस्तै हेलिकप्टर प्रयोग गर्दा आयोगले निर्धारण गरेको समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्या आधारमा दलले गर्न पाउने खर्चको सीमाभित्रै रहेर गर्नुपर्ने पनि उल्लेख गरिएको छ। आचार संहितामा एक उम्मेद्वारको प्रचार प्रसारमा दुई भन्दा बढी गाडी प्रयोग गर्न नपाउने उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा आफ्नो कार्यकाल सकेर बिदा हुने भएका छन्। घिमिरेका सञ्चार विज्ञ शेखर अधिकारीका अनुसार उनले सरकारी निवास छोड्ने तयारी पनि गरिसकेका छन्। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेकोले यसबारे जवाफ दिनुपर्ने हुँदा घिमिरे सार्वजनिक घोषणा नगरी बिदा हुन लागेको उनको भनाइरहेको छ। पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेको र यसबारे सम्बन्धित क्षेत्रमा जवाफ दिनुपर्ने अवस्था आउने हुँदा प्रतिक्रियागत रूपमा अप्ठ्यारो पर्ने बुझेर उहाँ सार्वजनिक घोषणा नगरी बिदा हुनुहुन्छ उनले बताएका छन्। अब उहाँ कार्यालय जानुहुन्न, निवास सर्ने तयारी गर्दै हुनुहुन्छ, डेरा पनि खोजिसक्नु भएको छ। संविधानमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाका सभामुख, उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दिने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल हुने उल्लेख गरिएको छ। जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका नेपाल प्रहरीका 465 कार्यालयहरूमा पूर्ण रूपमा मर्मतपछि सञ्चालनमा आएका छन्। करिब 500 प्रहरी कार्यालयहरूमा क्षति भएको डीआईजी दीपक रेग्मी नेतृत्वको अन्तरिम छानबिन समितिले उल्लेख गरेको थियो। तीमध्ये अहिले 465 प्रहरी कार्यालयहरू मर्मत सम्भार गरेर सञ्चालनमा ल्याइएको छ। काठमाडौँ उपत्यकामा रहेका 18वटा प्रहरी वृत्तमध्ये 17वटा खरानी भएका थिए भने अहिले ती कार्यालयहरूलाई सञ्चालनमा ल्याइएको छ। वृत्तसहित उपत्यकामा मात्रै 153वटा प्रहरी कार्यालयमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गरेको आरोपमा 112 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलन यता देशभरका विभिन्न ठाउँहरूबाट 912 जनालाई प्रहरीले पक्राउ गरेको हो। व्यक्ति हत्या, सर्वोच्च सिंहदरबार जस्ता संरचना तोडफोड र आगजनी, व्यक्तिको निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट गरेको आरोपमा 912 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूमध्ये केही अदालतमा मुद्दा दायर भएर पूर्व पक्षमा गइसकेका छन् र केही भने सामान्य तारेख तथा धरौटीमा रिहा भएका छन्। केही व्यक्तिहरूमाथि अहिले पनि अनुसन्धान भइरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताएका छन्। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिसकेका छन्, जसलाई जोसँग मिल्नुपर्छ मिल्दा हुन्छ। श्रम संस्कृति पार्टी कोहीसँग मिल्दैन। उनले भनेका छन्, श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्छ, यो देशको ढुङ्गाको माटोको राजनीति गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 7 बुँदे सम्झौता भएको केही घण्टापछि उनको प्रतिक्रिया आएको हो। उनले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै उनले जानकारी दिएका छन्। जैविक विविधताको दृष्टिले लुम्बिनी प्रदेशको हिमाली क्षेत्र रुकुमपूर्व चराचुरुङ्गीका लागि उपयुक्त मानिन्छ। जिल्लामा 137 प्रजातिका चराचुरुङ्गीको उपस्थिति रहेको तथ्याङ्क छ। तर बढ्दो मानवीय गतिविधि र वातावरणीय परिवर्तनले उनीहरूको वासस्थान भने सङ्कटमा पर्दै गइरहेको छ। वन विज्ञान अध्ययन संस्थानका अनुसन्धानकर्ता विभूषण दाहाल र डिभिजन वन कार्यालयका रुकुम पूर्वको टोलीले 6 महिना लगाएर गरेको अध्ययनले जिल्लाको चराचुरुङ्गीको अवस्था र चुनौतीबारे पत्ता लगाएको बताइएको छ। डिभिजन वन कार्यालय प्रमुख गणेश बहादुर खड्काका अनुसार अध्ययनका क्रममा 16 अर्डर र 47 परिवारका चराहरू फेला परेका छन्, जसमा सबैभन्दा बढी पासेरी फारेस अर्डरका चराहरू रहेका छन् भने स्थायी प्रजातिका 94 प्रजाति जिल्लामै वर्षभरि बस्ने गरेका छन् भने हिउँदे आगन्तुक 34 प्रजातिका चराहरू रहेका छन्। यस्तै गर्मीमा 3 र बाटोमा प्रयोग गर्ने पैसेज 6 प्रजाति भेटिएको खड्काले जानकारी दिएका छन्। अनुसन्धानले रुकुम पूर्वको यो प्राकृतिक सम्पदा जोगाउन तत्काल लक्षित संरक्षण योजना र दिगो विकास रणनीति अपनाउन सुझाव दिएको स्रोतले बताएको छ। यदि समयमै वासस्थान जोगाउनेतर्फ ध्यान नदिने हो भने धेरै दुर्लभ प्रजातिहरू जिल्लाबाट हराउन सक्ने चेतावनी अध्ययनले दिएको छ। मोरङको जहदा गाउँपालिकाको सीमावर्ती क्षेत्र नजिकै गाँजा कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। प्रहरीले शनिबार राति गोली चलाएर 330 केजी गाँजासहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको हो। नेपाल भारत सीमा क्षेत्र नजिक रहँदा गाउँपालिका 2 तारीगाम प्रहरीले राति 10:30 बजेतिर प्रहरीलाई देखेपछि टाउकोमा बोकेको गाँजाको बोहरा फालेर दुई भारतीय भागेका थिए। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले चाइनिज पिस्टोलबाट एक राउन्ड हवाई फायर गरेको हो। प्रहरीले हवाई फायर गरेर गाँजा ओसार पसारमा संलग्न भारतको हरिया चन्दामोहनका 24 वर्षीय अबुल सहन र 30 वर्षीय सोहल खानलाई नियन्त्रणमा लिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आयोगको आइतबार बसेको बैठकले आचार संहिता स्वीकृत गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। आचार संहितामा दल वा उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट र जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झन्डा मात्र प्रयोग गर्न सकिने उल्लेख गरेको छ। साथै निर्वाचनमा कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न आचार संहिताले रोक लगाएको जानकारी दिएको छ। नेपाली बजारमा आइतबार पनि सुनको भाउ नयाँ रेकर्ड बनाउने क्रम जारी राखेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार साताको पहिलो कारोबार दिन आइतबारका लागि तोकिएको सुनको भाउ हालसम्मकै सर्वाधिक हो। यस दिन सुन प्रतितोला 1300 रुपैयाँ बढेर 2,70,600 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार पनि सुन तोलामा 1800 रुपैयाँ बढेर 2,59,300 रुपैयाँमा किनबेच भएको थियो। त्यसैगरी चाँदीको भाउले पनि आज तोलाको 270 रुपैयाँले बढेर 4835 रुपैयाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 4565 रुपैयाँमा कारोबार भएको थियो। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्।
अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।